गुड मर्निङ साथीहरू, 143औँ दिनसम्म आइपुग्दा के कस्ता काम भए, के कस्ता काम हुन बाँकी छन् सम्पूर्ण जानकारी दिनेछु। अहिले म 60,000 स्क्वायर फिटको यो ए ब्लकको दृश्यपट्टि छु, जहाँ ए ब्लकको तलपट्टिको भागमा कुर्सी राखेर चिटिक्क बनाइएको छ र यहाँ काम गर्ने दाजुभाइहरू पनि आइसक्नु भएको दृश्य मैले जोड्न चाहेँ। र यो प्यासेजमा ढलान कम्प्लिट पनि भइसकेको छ र यतापट्टि बिमको रड बुन्ने कार्य तीव्र भएको छ। यो ताजा दृश्य ए ब्लकको हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न अवश्य नबिर्सिनुहोला। र यहाँ यसरी काम भइरहेको छ। काम गर्ने दाजुभाइहरू उज्यालो भएसँगै, बिहान भएसँगै, 7 बजेसँगै धमाधम काम गर्न आइसक्नु भएको दृश्य मैले यहाँ जोडेँ। यो ताजा दृश्य चाहिँ 60,000 स्क्वायर फिटको ए ब्लकको ताजा दृश्य हो। दर्शकबिन, हल्का एङ्गल चेन्ज गरेर म देखाउने नै छु तपाईँहरूलाई ए ब्लककै दृश्य अगाडिपट्टि गएर। र दर्शकबिन, अब म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछु। र दर्शकबिन, मैले यो ए ब्लकको दृश्य जोड्न चाहेँ। राति के कस्ता काम भयो भनेर तपाईँहरूलाई जानकारी दिने नै छु। राति भएको काम चाहिँ यो तपाईँको पाइलिङ गरेको ठाउँमा ढलान भइसकेको छ राति। र राति यहाँ रड बुन्ने कार्य पनि भइरहेको थियो। यो ताजा दृश्य अर्को एङ्गलबाट तपाईँहरूलाई मैले 60,000 स्क्वायर फिटको ए ब्लकको दृश्य जोड्न चाहेँ। यसरी काम गर्ने कामदार दाजुभाइहरू काम गरिरहनु भएको छ। यो ताजा दृश्य ए ब्लकको हो, 60,000 स्क्वायर फिटको। अब म 60,000 स्क्वायर फिटकै बी ब्लकतिर जानेछु साथीहरू। र दर्शकबिन, यो 60,000 स्क्वायर फिटको बी ब्लकमा धमाधम यसरी रड जोड्ने कार्य भइरहेको छ, राइजरको कार्य भइरहेको छ। यहाँनिर अब कुर्सीको सेप निकालेर सम्भवतः यहाँ ढलान हुनेछ। अहिले कुर्सीको सेप निकाल्नलाई चाहिँ बाँकी नै छ। यहाँ राइजरको काम भइरहेको छ। तलपट्टि माथिल्लोपट्टिको भागमा चाहिँ फर्मा राखिएको छ र सम्भवतः यो 2-3 दिनमा यहाँनिर यो बी ब्लकको यो रड बुन्ने कार्य कम्प्लिट हुनेछ र कम्प्लिट भएसँगै यहाँ ढलान हुने भन्ने कुरो आएको छ। दर्शकबिन, यो ताजा दृश्य चाहिँ 60,000 स्क्वायर फिटको ब्लक ए को ब्लक बीको माथिल्लोपट्टिको भाग हो भने ब्लक बीको तलपट्टिको भागमा कुर्सीले चिटिक्क पारिएको दृश्य तपाईँहरूमा जोडिरहेको छु। र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई कसरी काम भइरहेको छ बी ब्लकको 60,000 स्क्वायर फिटको, र यो सबै काम चाहिँ राति भएको हो। अब अहिले बिहानदेखिबाट फेरि काम सुरु हुन थालिसकेको छ। हल्का एङ्गल चेन्ज गरेर मैले तपाईँहरूलाई नजिकैबाट यो रड जाली बुनिरहेको दृश्य जोड्न चाहेँ। दर्शकबिन, यसरी निकै नै आकर्षक ढङ्गले रड जाली बुन्ने कार्य सुरु भएको छ। यो ताजा दृश्य बी ब्लकको हो। र म अब तपाईँहरूमाझ सी ब्लकको दृश्य जोड्न चाहन्छु दर्शकबिन। अब म हल्का अगाडि गएर सी ब्लकको दृश्य तपाईँहरूमाझ जोड्नेछु। पनि मैले यहाँ थोरै जोड्न चाहेँ तपाईँहरूलाई। यो फ्लड लाइटको तार लैजानको लागि यहाँनिर यसरी ढलान भइसकेको छ र सम्भवतः यही भित्रबाट तार लैजाने कार्य हुनेछ। र फ्लड लाइटको यो हाई मास्ट पोल यहाँनिर यसरी राखिएको छ। हल्का एङ्गल चेन्ज गरेर मैले तपाईँहरूलाई बी ब्लककै दृश्य जोड्न चाहेँ दर्शकबिन। यसरी निकै नै आकर्षक रूपले काम भइरहेको छ।
र दर्शकबिन, अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सी ब्लकमा यसरी निकै नै ठुलो मात्रामा कामदारहरू खटिरहनु भएको छ र यो रड बुन्ने कार्य यहाँ सी ब्लकमा चाहिँ निकै नै आकर्षक र निकै नै द्रुत गतिमा भइरहेको छ। राति पनि यहाँ रड बुन्ने कार्य भइरहेको थियो भने अहिलेसम्म आइपुग्दा यसरी राइजर राख्ने, मतलब कुर्सीको आकार निकाल्ने गरी यहाँ रड बुनिँदैछ र यो ताजा दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी काम भइरहेको छ। यो सी ब्लकको ताजा दृश्य हो दर्शकबिन। र बाँकी बसेको ढलान भनेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। बाँकी बसेको ढलान भनेको ब्लक ए, ब्लक बी र ब्लक सीमा मात्रै हो दर्शकबिन। यो ब्लक ए र ब्लक बी र ब्लक सीमा ढलान भइसकेपछि यहाँको बाँकी काम भनेको कुर्सी राख्न मात्रै हुनेछ दर्शकबिन। र त्यो कुर्सी पनि अब निकै नै छिटो राखिनेछ। अहिले यो ताजा दृश्य चाहिँ सी ब्लकको हो। अब म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई सी ब्लककै दृश्य जोड्न चाहेँ। दर्शकबिन, हल्का एङ्गल चेन्ज गरेर मैले सी ब्लकको दृश्य जोड्न चाहेँ। यसरी निकै नै आकर्षक रूपमा यहाँ रड बुन्ने कार्य भइरहेको छ। यो ताजा दृश्य चाहिँ सी ब्लकको दर्शकबिन। र दर्शकबिन, अब म डी ब्लकतर्फ अगाडि बढ्नेछु। डी, ई र एफ ब्लकको चाहिँ टोटल्ली माथिल्लोपट्टिको भागमा 60,000 स्क्वायर फुटको माथिल्लोपट्टिको भागमा सम्पूर्ण ढलान कम्प्लिट भइसकेको छ। र दर्शकबिन, यहाँ यसरी डी ब्लकको दृश्य मैले जोड्न चाहेँ। डी ब्लकमा भने चाहिँ सम्पूर्ण ढलान कम्प्लिट भएसँगै अब यहाँनिर फर्मा उक्काएर सफा गरेर कुर्सी राख्न मात्रै बाँकी रहेको छ दर्शकबिन। यो ताजा दृश्य भनेको डी ब्लकको हो दर्शकबिन। यसरी डी ब्लकमा बाँकी बसेको काम भनेको यही नै हो। र यहाँ डी ब्लकमा अब सम्भवतः रेलिङ राख्नलाई सुरु हुनेछ। रेलिङ राखेसँगै अब यहाँनिर रेलिङ राखिसकेपछि यो सफा गरेर यहाँ कुर्सी जडानको काम पनि तीव्र हुने जानकारी आएको छ। यो डी ब्लकको ताजा दृश्य तपाईँहरूमा जोड्न चाहेँ। यसरी निकै नै द्रुत गतिमा काम भइरहेको छ। अहिले चाहिँ यहाँ डी ब्लकमा त्यति खासै कामदार हुनुहुन्न र अहिले ठुलो जमात चाहिँ यो सी ब्लकमा खटाइएको छ। मैले तपाईँहरूलाई यो ई ब्लकको दृश्य जोड्न चाहेँ। ई ब्लकमा यसरी काम गर्ने दाजुभाइहरूले धमाधम काम गरिरहनु भएको छ र यसरी सफा गरिरहनु भएको छ। सफा गरेको फोहोरलाई यसरी फाल्न आइरहनु भएको दृश्य तपाईँहरूमाझ जोडेँ दर्शकबिन। यसरी त्यहाँ साना साना कङ्क्रिटहरू र त्यहाँ बाहिर निस्केका साना साना कङ्क्रिटहरूलाई उक्काएर सफा गर्ने कार्य तीव्र भइरहेको छ दर्शकबिन। र तलपट्टिको भागमा चाहिँ कुर्सीले निकै नै आकर्षक र निकै नै सुन्दर देखिरहेको छ। यो ई ब्लकको ताजा दृश्य तपाईँहरूलाई यसरी मैले देखाउने कोसिस गरेँ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको। र दर्शकबिन, अब म तपाईँहरूलाई ई ब्लकको दृश्य जोडेँ। अब म तपाईँहरूलाई एफ ब्लकको 60,000 स्क्वायर फिटको अन्तिम भागको एफ ब्लकको दृश्य जोड्न चाहेँ। एफ ब्लकमा आजदेखिबाट कुर्सी जडान हुन्छ भन्ने कुरो आएको छ, गर्ने भन्ने कुरो आएको छ। र यो छेउछेउमा रेलिङको पाइप राखिसकेको छ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ एफ ब्लकको। र उता अगाडिपट्टि काम गर्ने दाइले ड्रिल गरिरहनु भएको छ कुर्सी राख्नको लागि। सम्भवतः यहाँनिर कुर्सी राखेर कुर्सी राख्ने काम प्रारम्भ हुनेछ। यो ताजा दृश्य यफ ब्लकको हो। र सिँगारिँदैछ यो भिआइपी प्याराफिट 23,000 स्क्वायर फिट। यसरी चिटिक्क बनाइँदैछ दर्शकबिन, जहाँ दर्शकहरूले यहाँ निकै नै मजाले बसेर अबको गेमहरू हेर्नलाई निकै नै रोचक हुनेछ दर्शकबिन। यो ताजा दृश्य चाहिँ भिआइपी प्याराफिटको हो र निकै नै सुन्दर र निकै नै चिटिक्क, निकै नै आकर्षक देखिँदैछ दर्शकबिन यो भिआइपी प्याराफिट। यो भर्याङबाट दर्शकबिन कामदारहरू गएर यहाँ रेलिङ हाल्ने कार्य भइरहेको छ। यो भिआइपी प्याराफिटको 23,000 स्क्वायर फिटको जहाँ कुर्सी पनि यहाँ राखिएको छ फिट गर्नलाई र एकजना काम गर्ने दाइले कुर्सी फिट गर्न लागिसक्नु भएको दृश्य तपाईँहरूमा जोडेँ। र यस्तो देखिँदैछ टियु क्रिकेट ग्राउन्डको यो भिआइपी प्याराफिटको कक्ष र निकै नै चिटिक्क र निकै नै सान्दर्भिक देखिएको छ। र रेलिङ चारैतिर हालिएको दृश्य तपाईँहरूमा आज जोड्न चाहेँ। यसरी रेलिङ हालिँदैछ दर्शकबिन। यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँले भिआइपी प्याराफिटको। मैले यो 360 भ्यूमा तपाईँहरूलाई टियु क्रिकेट ग्राउन्डको र 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको चारैतिरको दृश्य जोड्न चाहेँ। ग्राउन्डमा घाँस काटेर राखिएको दृश्य छ। दर्शकबिन यो यफ ब्लकमा देखिरहनु भएको छ, यसरी निकै नै आकर्षक देखिरहेको छ यफ ब्लक। र यहाँनिर रेलिङ हाल्ने कार्य सुरु भइसकेको छ र त्यहाँनिर कुर्सी राख्नका लागि ड्रिल गरिँदैछ दर्शकबिन। यो ताजा दृश्य यफ ब्लकको हो। दर्शकबिन यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अन्तिममा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यति भन्दै म छुट्टिनेछु।